हरे कृष्ण। नियमित श्रीमद् भगवद्गीता वाचन गर्ने क्रममा आज हामी श्रीमद् भगवद्गीता अध्याय 1 श्लोक नम्बर 7 मा आइपुगेका छौँ। कृपया ध्यानपूर्वक सुन्नुहोला। अस्माकं तु विशिष्टा एतान् निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् वब्रीमिते। अस्माकं हाम्रो, तु तर, विशिष्ट विशेष शक्तिशाली, ये जो, तान तिनीहरूलाई, निबोध चिन्नुहोस्, जानकारी लिनुहोस्, द्विज उत्तम हे ब्राह्मणहरूमा श्रेष्ठ, नायका सेनापति, मम मेरा, सैन्यस्य सैन्यहरूको, संज्ञा अर्थम सूचनाका लागि, तान तिनीहरूलाई, बब्रीमी भन्दैछु, ते तपाईलाई। अनुवाद यस प्रकार रहेको छ। हे ब्राह्मण श्रेष्ठ, तपाईको जानकारीका लागि म सैन्यहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्छु। श्रीमद् भगवद्गीता अध्याय 1 श्लोक नम्बर 8 यस प्रकार रहेको छ। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जये अश्वत्थामा विकर्णश्च सौमदत्तिस्थतैव च। भवान हजुर, भीष्म पितामह भीष्म, च पनि, कर्ण कर्ण, च तथा, कृप कृपाचार्य, च र, समितिञ्जय लडाईँमा सधैँ विजय हुने, अश्वत्थामा अश्वत्थामामा, विकर्ण विकर्ण, च एवं, सोमदत्त सोमदत्तका छोरा, तथा तथा, एव निश्चय नै, च पनि। यसको अनुवाद यस प्रकार रहेको छ। मेरा सैनिकहरूमा सदा सर्वदा विजय हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। यसको तात्पर्य दिनुभएको छ श्रील प्रभुपादले, यस प्रकार रहेको छ। दुर्योधनले यहाँ सधैँ विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हो। अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सौमदत्ती र भूरिश्रवा बाल्हिकहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनका झड्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्ल्याहा बहिनी कृपिको विवाह द्रोणाचार्यसँग भएको थियो। श्रीमद् भगवद्गीता अध्याय 1 श्लोक नम्बर 9 यस प्रकार रहेको छ। अन्ये च बहव शूरा मदर्थे त्यक्त जीविताः नाना शस्त्र प्रहराणा सर्वे युद्ध वीरा सदाः। यसको शब्द तथा तात्पर्य श्रील प्रभुपादद्वारा दिइएको छ। अन्य अन्यहरू, च पनि, बहव धेरै, सुरा वीरहरू, मत अर्थे मेरा लागि, त्यक्त जीवन जीवन दिन तयार, नाना अनेक, शस्त्र हतियारहरू, प्रहरणाले सजिएका, सर्वे सबै, युद्ध वीरा सदा युद्ध विद्यामा निपुण। यसको अनुवाद यस प्रकार रहेको छ। मेरा लागि आफ्नो ज्यान समेत पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारहरूबाट सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। तात्पर्य, जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत संकल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले तीमध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन भने आफ्नै विजय हुने कुरामा विश्वस्त थिए। श्रीमद् भगवद्गीता अध्याय 1 श्लोक नम्बर 10 यस प्रकार रहेको छ। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितं। शब्दार्थ यस प्रकार रहेको छ। अपर्याप्तम नाप्नै नसकिने, तत् त्यो, अस्माकम हाम्रो, बलम शक्ति, भीष्म भीष्म पितामहद्वारा, अभिरक्षितम राम्रोसँग संरक्षित, पर्याप्तम सीमित, तु तर, इदम यो, एतेषां पाण्डवहरूको, बलम शक्ति, भीम भीमद्वारा, अभिरक्षितम सावधानीपूर्वक संरक्षित। यसको अनुवाद यस प्रकार रहेको छ। हाम्रो शक्ति नाप्न नसकिने छ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ भने भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। यसको तात्पर्य श्रील प्रभुपादद्वारा दिइएको छ। अब तात्पर्य सुनौँ है त।
यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमको सुरक्षा गरिएको उनको सैन्य शक्ति अपरिमित छ र अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्नै पर्यो भने भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। आजलाई हाम्रो श्रीमद् भगवद्गीता वाचन यति नै। आज हामीले श्रीमद् भगवद्गीता अध्याय 1 श्लोक नम्बर 10 सम्म वाचन गर्यौँ भने हामी अर्को दिन श्रीमद् भगवद्गीता अध्याय 1 को श्लोक नम्बर 11 वाचन गर्नेछौँ। कृपया मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, ताकि यहाँहरूले पनि सधैँ श्रीमद् भगवद्गीताको वाचन सुन्न सक्नुहोस्। हरे कृष्ण।